दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। चेक अनादर भएमा अब उल्लेख रकमको 5% जरिवाना तिर्नुपर्ने गरी कानून बन्ने भएको छ। विधायन व्यवस्थापन समितिले चेक अनादरको रकम अदालती प्रक्रियामा जाँदा उल्लेख रकमको 5% जरिवाना लाग्ने व्यवस्थामा सहमति जुटाएसँगै उल्लेखित रकमको 5% जरिवाना तिर्नुपर्ने कानून बन्ने भएको हो। राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समिति बैठकमा उक्त सहमति जुटेको सभापति तुलसी कुमारी दाहालले बताइन्। कसैलाई दिएको चेक सटही गर्दा रकम नभएको पाइएमा 45 दिनभित्र भुक्तानी गर्नुपर्ने व्यवस्था विधेयकमा उल्लेख गरिएको उनको भनाइ छ। चेक सटही गर्न जाँदा पैसा नभएको पाइएमा भुक्तानीका लागि 45 दिनको समय दिने र त्यसपछि मात्रै अदालती प्रक्रियामा जाने कुरा समावेश गरिने भएको छ। उनले भनिन्, चेक अनादर गर्नेलाई रकमको 5% जरिवाना तिराउने सहमति भएको छ। 45 दिनको अवधिमा पनि भुक्तानी नभएको अवस्थामा दुवै पक्षबीच समन्वय गर्ने र त्यसपछि मात्रै पाउने देवानी संहिता अन्तर्गत अदालती प्रक्रियामा लान सकिने व्यवस्था विधेयकमा गरिएको उनले बताइन्। कुनै व्यक्तिले आफ्नो खातामा पैसा नहुँदा जानी जानी उसले कसैलाई चेक दिन्छ र त्यो चेकको फर्छ्यौट हुँदैन भने यसलाई कानूनी कारवाहीमा लाने कुरा छ। 45 दिनको समयभित्र चेक लिने र दिने दुवैको बीचमा समन्वय भयो र चेकमा उल्लेख रकम पायो भने मध्यस्थता गर्ने भन्ने कुरा पनि विधेयकले ल्याएको छ, उनले भनेकी छन्। चेक अनादरलाई फौजदारी नभएर देवानी संहिता अन्तर्गत अघि बढाइने उनले बताइन्। खातामा रकम नभएको जान्दा जान्दै दोस्रो पक्षलाई चेक दिनुलाई ठगी मान्ने व्यवस्था गर्न लागि छ। सभापति दाहालले विधेयकमा आफ्नो खातामा रकम नभएको थाहा भएर पनि कसैले रकम उल्लेख गरेर दोस्रो पक्षलाई चेक काट्छ भने त्यो ठगीको रूपमा लिनुपर्ने व्यवस्था गरिएको बताएकी छन्। यस्तै सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गरेको छ। फागुन 26 गते सोमबार बसेको मन्त्री परिषदको बैठकले बाबुराम रेग्मीको अध्यक्षतामा नयाँ जाँचबुझ आयोग गठन गरेको हो। आयोगको सदस्यमा भरत बहादुर बोहरा र बद्री प्रसाद भट्टराईलाई तोकिएको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बैठकका निर्णय सार्वजनिक गर्दै जानकारी दिए। आयोगले सुझाव सहित प्रतिवेदन पेश गर्नुपर्नेछ। चेक बाउन्स हुनु भनेको कुनै व्यक्तिले ब्याङ्कमा पेश गरेको चेक भुक्तान नहुँदा अस्वीकृत हुनु वा फर्किनु हो। नेपालमा चेक बाउन्स सम्बन्धी समस्या दिनानुदिन बढ्दो छ, जसका कारण व्यावसायिक कारोबारमा अविश्वासको वातावरण सिर्जना भइरहेको छ।